कपिलवस्तुमा आज संक्रमण पुष्टि भएका 8 जना मध्ये एकजना जिल्ला अस्पताल तौलीहवामा कार्यरत स्टाफ नर्स भएको खुलेको छ। नेपालमै पहिलो पटक एक नर्समा कोरोना संक्रमण पुष्टि भएको हो। कपिलवस्तुको तौलीहवा अस्पतालमा कार्यरत नर्समा कोरोना भाइरस पोजिटिभ रहेको पुष्टि भएको हो। कपिलवस्तु नगरपालिका वडा नम्बर 1 की 25 वर्षीय उनी जिल्ला अस्पतालमा कार्यरत रहेकी उनलाई कसरी संक्रमण भएको हो भन्ने बारे खुलेको छैन। पर्याप्त सावधानी नअपनाउँदा कपिलवस्तुमा अब समुदाय स्तरमै कोरोना संक्रमण फैलिएको छ। भारतबाट आएकाहरूमा देखिएको संक्रमण अब स्थानीय स्तरमै फैलिएको हो। नर्समा संक्रमण देखिएपछि कपिलवस्तुको अवस्था थप जटिल बन्दै गएको छ। मंगलबार संक्रमण पुष्टि भएका 8 जना सहित कपिलवस्तुमा कोरोना संक्रमितको संख्या 29 रहेको छ। संक्रमित स्वास्थ्यकर्मी सहित 7 जनालाई मंगलबार नै बुटवल स्थित प्रदेश कोरोना अस्पताल लगिएको छ। तौलीहवा अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी संक्रमित भएपछि अहिले जिल्लाभरका स्वास्थ्यकर्मी त्रसित बनेका छन्। संक्रमण देखिएका 5वटा स्थानीय तहका फिल्डमा खटिने सबै स्वास्थ्यकर्मीको स्वाब जाँच गर्न स्वास्थ्यकर्मीहरूले माग गरेका छन्। जिल्ला स्वास्थ्य प्रमुख योगेन्द्र भगतका अनुसार अहिले जिल्लाभरि 614 जना स्वास्थ्यकर्मी कार्यरत छन्। समुदाय स्तरमा कोरोना संक्रमण बढेसँगै जिल्लामा 10वटै स्थानीय तहले क्वारेन्टाइन निर्माण गरी स्वास्थ्यकर्मी परिचालन गरिरहेको छ। स्थानीय तहले क्वारेन्टाइन जाँच, स्वाब सङ्कलन, संक्रमित ओसार पसार, बिरामी जाँच र औषधि उपचारमा आवश्यक पर्ने सुरक्षा उपकरण, पीपीई सेट लगायतका स्वास्थ्य सामग्री उपलब्ध नगराउँदा आफूहरू जोखिममा रहेको स्वास्थ्यकर्मीहरू बताउँछन्। सुरक्षा सामग्रीका लागि स्रोत अभाव हुनुका साथै शङ्कास्पद व्यक्तिहरूलाई क्वारेन्टाइन नराखी घर पठाएको कारण कपिलवस्तुमा दोस्रो चरणमा कोरोना प्रवेश गरेको स्थानीयको ठम्याइ छ। संक्रमण अस्पतालमै पुगेपछि कपिलवस्तुका पत्रकार पनि त्रसित छन्। हरेक दिन कोरोनाको रिपोर्टिङ गर्न सीमानाकाहरूमा पुगेका पत्रकारहरू सेल्फ क्वारेन्टाइनमा बस्ने तयारी गरेका छन्।